साथीहरू, अहिले चाहिँ दिनको खाना खाने टाइम भएको छ, हाम्रो लन्च टाइम। र यहाँ साथमा चाहिँ मैले चिकन रोस्ट फ्राई गर्दैछु। र खाना खाने टाइममा चाहिँ किन फ्राई गरेको भन्दा चाहिँ यो चाहिँ थियो साँझको लागि, तर चाहिँ मैले चाहिँ टाइम सेभ गर्नको लागि चाहिँ अहिले नै स्टार्ट गरिसकेको छु। साथमा चाहिँ सबैजना खाना खान बसिसक्नु भएको छ, मलाई पनि खाना राखिदिनु भएको छ मम्मीले। र आज बनाएको थियो पाडाको मासु अनि दाल भात, यही थियो हाम्रो दिनको खाना। र साथमा चाहिँ यहाँ रोस्ट फ्राई गर्दैछु, किनकि मैले म्यारिनेट पहिले गरिसकेको थिएँ र टाइम चाहिँ 1-1.5 घन्टा भइसकेको हुनाले चाहिँ फ्राई गर्न स्टार्ट गरिसकेको। अनि किनकि मम्मीले चाहिँ बाबुहरूले खाना खोजेछन् भनेर चाहिँ मासु मगाइदिनु भएको थियो र मलाई यो बनाऊ भनेर लगाइदिनु भएको थियो। अनि मैले खानाहरू रेडी गर्दै अनि यो म्यारिनेट पनि गरेको थियो। अनि साथमा चाहिँ अहिले यहाँ फ्राई गर्दैछु र काम पनि फिनिस हुन्छ छिटो भनेर, टाइम सेभ हुन्छ भनेर।
2,000 years later.
ल साथीहरू, अहिले चाहिँ साँझको 5:15 भएको रहेछ। अनि यतातिर चाहिँ म चिकन फ्राई गर्दैछु। यो चाहिँ बोनलेस चिकन हो, म चाहिँ बोनलेस चिकन फ्राई गर्दैछु। अनि एक फ्राई गरिसकेँ, त्यसपछि यो सेकेन्ड भयो, यो चाहिँ थर्ड लट। अनि यो बोनलेस चिकन किन फ्राई गरेको भन्दा चाहिँ चिकनको अचार मगाउनु भएको छ अरे हस्बेन्डको साथीले, त्यही भएर चाहिँ चिकनको अचार बनाएर लिएर जानको लागि हामी चिकन फ्राई गर्दैछौँ। अनि म यतातिर चिकन फ्राई गर्दैछु। अनि त्यसपछि मासु फ्राई गरिसकिन्छ। अनि म यहाँ लसुन पनि अब छोडाउने हो अचारको लागि, लसुनहरू पनि छोडाउँदैछु यतातिर है साथीहरू। हल्का छोटो भ्लग बनाएको।
A few moments later.
तो नहीं है, डूब तो नहीं सकते, फिर भी हमने लाइफ जैकेट मंगाई है।
Strawberry juice.
क्या बनाया हमने? ये बैठने वाली खाट है और इसके ऊपर टंकियां रख के बांध देंगे, फिर ये तैर जाएगी।
साथीहरू, आज चाहिँ यहाँ मोमो अनि जुसहरू खिलाउँदैछौँ बच्चालाई।
इसके ऊपर ना फिर कैंप रख देंगे, फ्लोटिंग हाउस बन जाएगा।
यहाँ हस्बेन्डले लिएर आउनुभएको छ मोमोहरू, चिकन मोमो हो कि बफ मोमो?
आसान तरीके से बना दिया हमने। देख लो गाइस, फाइनली बोट बन चुकी है हमारी।
अनि म चाहिँ भाग
चिकन मोमो हो।
भाई सही बन गई तो।
लगाइदिँदैछु बच्चाहरूलाई। यहाँ दुईजना बाबु स्कुलदेखि पनि आइसकेको छन्।
तो चलते हैं ना इसको लेके। नहीं, इसमें टेंट नहीं लगाओगे।
चटनी खान्छौ नि होइन?
रात को बारिश आएगी।
चटनी।
1 hour later.
Good evening साथीहरू। अनि अहिले चाहिँ साँझ भएको छ, अँधेरो हुन थालेछ, 7:30 बजेको छ, 7:30। मैले चाहिँ भात बनाएँ, भात बनाएर सब्जीहरू काटेँ। आज घिरौलाको सब्जी काटेँ। अनि काटेर चाहिँ अनि घिरौलाको सब्जी आलु त्यहाँ राखिदिएर पकाएर त्यहाँ राखिदिएर चाहिँ पाक्दैछ। सबै मसलाहरू राखेर टमाटर राखेर चाहिँ आएको छु। यहाँ तल फोन लिन आएको थिएँ। रुमको हालत यस्तो छ, दिउँसो सुतेर उठेको। अनि उठेपछि अब काम सुरु हुन्छ है 4 बजेपछि पुरा। पहिला मेरो फोनकै कामहरू हुन्छ। अनि म 2 बजीदेखि 3 बजीसम्म रेस्ट गरेँ। 2 बजी झरेको थिएँ माथिबाट। खाना खाएर भाँडा माझेर 2 बजे झरेको थियो। 1 बजे खाना खाएर अनि यता गएर झर्दा 2 बजे थियो। 2 बजे झरेर सुतिहालेँ। 2 बजीदेखि 3 बजीसम्म 1 घन्टा सुतेँ दिनको। अनि त्यसपछि फेरि 3 बजेबाट फेरि निद्रा खुलेको थियो। उठेर चाहिँ गर्न थालेँ आफ्नो फोनको कामहरू है, भ्लगिङको यताउति एडिटहरू काम। त्यसपछि फेरि 5 बजेबाट फेरि मम्मीले काम लगाइदिनु भयो उता, किनकि हस्बेन्डले चाहिँ मासुको अचार लग्ने, चिकनको अचार साथीले भनेको छन्, मगाएको छन् भनेर भन्नुभएछ। र फेरि अनि त्यसपछि खै हस्बेन्डले ल्याउनु भयो कि दिदीले बाबुहरू स्कुल छुट्टी हुने बेलामा चाहिँ गएर ल्याउनु भयो है। अनि लिएर चाहिँ मासुहरू दिदीले म्यारिनेट गरेर चाहिँ मलाई फराउनु त्यहाँ तेल सेल राखेर कराईमा मलाई मम्मीले फ्राई गर्न लगाइदिनु भएको थियो। अनि मैले मासु फराउने गरेँ है। चिकनहरू दिदीले सेलरोटी बनाउनु भयो, सेलरोटी पनि अहिले बनिसकेको छ है। अनि सेलरोटी बनिसकेको छ। अनि दिदीले दुध तताउँदै हुनुहुन्छ बाहिर चुल्हातिर। मैले पनि भात सब्जी बसालिदिएको छु। दिनकै दिनमा आज पाडाको मासु बनाएको, त्यो मासुहरू छ। अनि त्यसपछि अनि यसलाई मैले चाहिँ यहाँ काम लगाइदिन्छु। अहिले ठ्याक्क सुत्ने बेलामा चाहिँ ड्याडीले कुलरमा पानी छैन भनेर फेरि बाहिर भर्न जानुहुन्छ। अनि यो त यत्तिकै फाल्टु बसिरहेको छ, काम छैन, दिनभरि टिभी हेर्ने हो। अनि त्यसपछि दुईजना बाबुहरू चाहिँ होमवर्क गर्दैछन् यतातिर है, यता होमवर्क गर्दैछन्। अब मलाई रोटी बनाउनु छ बाबा मम्मीको लागि। यता पटाउने लुगा छ। अब आज लुगा पटाइ पनि गरेन, अब लाग्यो। अब फेरि कहिले चिकनको अचार नचाहिने मान्छे नमाग्ने साथी फेरि को होला त चिकनको अचार मगाउने। हामीलाई बेम्बोको अचार मगाएर बेम्बोको अचार त किन हिजो बुटवल गएर हस्बेन्डले बेम्बोको अचार ल्याइदिनु भएको छ कि बाँसको अचार होइन।
ए बाँसको र तामाको अचार। यो चाहिँ बच्चाहरूलाई सेलरोटी दिनुभएको थियो अघि, मोमोहरू खाए बच्चाहरूले नास्तामा आज मोमो जुसहरू, अनि सेलरोटी पनि ल्याइदिनु भएको थियो मम्मीले यहाँभित्र। अनि सेलरोटीहरू अनि सबैले बाँडेर खायौँ, बच्चाहरूलाई चाहिँ दिएँ मोमोहरू। त्यसपछि हामीले पनि अलिअलि बाँडेर खायौँ ठुल्ठुलाहरूले, ससुरा बाबा अनि दिदी म अनिखेरि मम्मी खायौँ हामीले पनि अलिअलि। अनि अब रोटी बनाउन छ, अब दिदीले तल केही गर्नुभएको छ, धन न सेलरोटी बनाउनु भयो। त्यसपछि फेरि दुध मम्मीले दुहेर, दुध दुहेर मम्मी घाँस काट्न जानुभएको छ तलतिर। मम्मी पनि आइपुग्नु भयो भर्खर, किनकि साँझ भयो। ओ साथीहरू, हाम्रो घरमा जतिजना मान्छे भयो भने काम पुगेकै छ। हजुरहरूलाई अचम्म पनि लाग्छ होला। म माथि आइपुगेँ। ल म सेलरोटी देखाउँछु हजुरहरूलाई। यो चाहिँ सेलरोटी हो। यो चाहिँ मकैको पिठो र चामलको पिठोको सेलरोटी हो। मकैको पिठो र चामलको पिठो बराबर मात्रामा, जति मकैको पिठो त्यति चामलको पिठो बराबर मात्रामा मिलाएर चाहिँ मम्मीले चाहिँ अघि गराइदिनु भएको थियो। बिहानतिर मम्मीले मोलिदिनु भएको हो। बिहान नास्ता बनाउने टाइममा मम्मीले यो पिठोहरू मुछिदिनु भएको होइन, मिक्स गरिदिनु भएको। त्यसपछि दिदीले बनाउनु भयो। यतातिर चाहिँ मैले मासु फ्राई गर्ने लसुन अदुवा छिलेर रेडी गरिदिएको छु। दिदीले म आफै बनाउँछु भन्नुभएको छ, किनकि दिदीले मासुको अचार बनाइराख्नु भएको छ। मैले एकपटक पनि बनाएको छैन। बनाएको छैन भन्नाले चाहिँ मैले 7 वर्ष अगाडि एकपटक बनाएको छु। म यही घरमा हुँदाखेरि एकपटक बनाएको छु। अनि कस्तो हुन्छ भने ट्राई गर्नको लागि। त्यसपछि मैले सायद बनाएको छैन कि साथीहरू क्वार्टरमा। मैले कसरी बनाउने भन्ने थाहा, तर मैले बनाएको छैन। खै किन मलाई इन्ट्रेस्ट लागेन कि के भयो थाहा भएन, मेसो मिलिन कि है, मैले बनाएकै छैन कि चिकन अचार मान्छेले कति बनाइसकेछन्, बनाउने उस गर्ने होइन घरमै, मैले बनाएकै छैन। अस्ति दाइलाई चाहिँ बफको अचार बनाइदिनु भएको थियो दिदीले, बफको बाडाको मासुको अचार बनाएर पठाइदिनु भयो डिब्बामा है। अब यहाँ चाहिँ घिरौला आलु पाक्दैछ, मैले चाहिँ आँटा गुन्छु, यही छ है। अनि बाबाले चाहिँ यतातिर हामीलाई चिउरा पनि ल्याइदिनु भएको छ। अब यो बाटोमा जाने बेलामा चिउरा भुटेर नास्ता लैजालान् भनेर यहाँ 2 प्याकेट चिउरा मुङफुलीहरू ल्याइदिनु भएको छ। मम्मीले मगाउनु भएको होला बाबासँग। अनि ससुरा बाबाले यतातिर यो लैजानुको लागि झिनुवा, यो चाहिँ काँचै लैजाने हो प्याक गरेर, अलिक कलरफुल टाइपमा छ है झिनुवा। त्यस्तो छ साथीहरू। अनि चामलको पिठो पनि बिहान चामल कलाउन लाउनु भयो मम्मीले, अनि मैले चामल कलाएँ। चामल कलाएर चाहिँ अलिकति 2 पाटी जति चामल कलाएर अनि फेरि बाबा गइहाल्नु भयो मिलमा गएर चाहिँ पिसेर यहाँ ल्याइदिनु भएको छ। मेरो हस्बेन्डले चामलको पिठो लैजाने भन्नुभयो कि, त्यही भएर। अनि यहाँ पिठो छ, मम्मीले अब दिनुहुन्छ। यस्तो छ साथीहरू। अनि म सरसफाइ गर्छु, रोटी बनाउँछु, यस्तो छ। काम गरी सकिँदैन। म बाहिर जान्छु जस्तो लागेको थियो, फेरि पछि पकाउनु लाएँ, अनि त्यसपछि त्यस्तै भयो। ल हेर्नु कस्तो राम्रो देखिएको यता घाम डुब्नेतिर है, यस्तो देखिएको रातो रातो आकाशमा, जुन पनि लगाइसक्यो। अय्या बाबा,